तपाईँलाई आज पनि फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म फेरि हिजो जस्तै नयाँ एउटा साइन्स प्रोजेक्ट लिएर तपाईँहरूमा आइसकेको छु। आज चाहिँ हामी सिम्पल सेल कसरी बनाउने या सिम्पल सेलले कसरी काम गर्छ भन्ने कुराको बारेमा चाहिँ छलफल गर्नेछौँ। आज चाहिँ हामी यो साल्ट वाटर ब्याट्री नुनलाई चाहिँ प्रयोग गरेर अथवा नुन पानीलाई प्रयोग गरेर चाहिँ कसरी विद्युतीय ऊर्जा उत्पादन गर्ने, कसरी ब्याट्रीको रूपमा चाहिँ यसलाई परिणत गर्ने भन्ने बारेमा चाहिँ आज हामी छलफल गर्नेछौँ। यो प्रोजेक्टमा पनि मैले सामान्य नै चिजहरू प्रयोग गरेको छु, जस्तै यो नुन, यसलाई सल्ट भनिन्छ, त्यसै गरी यो पानी भयो र यहाँ चाहिँ मैले तिनवटा चारवटा जति प्लास्टिकको कप लिएको छु र यसमा चाहिँ हामीलाई इलेक्ट्रोड चाहिने भएको कारणले गर्दा चाहिँ मैले इलेक्ट्रोडको रूपमा चाहिँ यो जिङ्क प्लेट, जुन चाहिँ तपाईँले पुरानो ब्याट्रीहरूबाट पनि झिक्न सक्नुहुनेछ। त्यसै गरी मैले यो तामाको तार अथवा कपर वायरको लागि चाहिँ मैले यस्तो रातो कालो तार प्रयोग गरेको छु। यहाँबाट चाहिँ मैले जिङ्क प्लेटलाई यो कैँचीको सहायताले यसरी ससानो पिसेसमा काटेर र यो भित्रको तामाको तारलाई चाहिँ मैले यसरी यसलाई यसको कभर निकालेर चाहिँ यसरी तामाको तारलाई प्रयोग गर्ने गर्छु। अब यो ब्याट्रीले कसरी काम गर्छ भन्ने कुराको बारेमा चाहिँ आज अहिले हामी विश्लेषण गरौँ। हामी सबैलाई थाहा नै छ, सबैभन्दा बढी प्रयोग भएको ऊर्जा भनेको चाहिँ विद्युतीय ऊर्जा हो, जुन नेपालको लागि चाहिँ हाइड्रो इलेक्ट्रिसिटी मार्फत उत्पादन भइरहेको छ। त्यो भन्नाले चाहिँ हामी के बुझ्न सक्छौँ भन्दाखेरि त्यो चाहिँ मेकानिकल सोर्सको रूपमा हामी लिन सक्छौँ। यो चाहिँ एउटा केमिकल सोर्स हो, विद्युतीय ऊर्जाको यो चाहिँ एउटा केमिकल सोर्स हो। यसले डिसी अथवा डाइरेक्ट करेन्ट उत्पादन गर्छ। अब यो सिम्पल सेल भन्नाले यसलाई रिचार्ज गर्न सकिँदैन, यो नन रिचार्जेबल हो। यसमा चाहिँ इलेक्ट्रोलाइट हुन्छ। इलेक्ट्रोलाइट भन्नाले लिक्विड स्टेटमा इलेक्ट्रिसिटीलाई कन्डक्ट गर्न सक्ने मेटेरियल। जस्तै यसमा चाहिँ मैले नुन र पानीलाई इलेक्ट्रोलाइटको रूपमा युज गरेको छु र यसमा दुईटा मेटालिक प्लेट या मेटालिक रड हुनुपर्ने हुन्छ, जुन चाहिँ इलेक्ट्रोडको रूपमा मैले प्रयोग गर्ने गर्छु। यो भनेको चाहिँ एउटा इलेक्ट्रोडको रूपमा प्रयोग गरेको छु। यसलाई चाहिँ मैले यो जिङ्क प्लेट भइहाल्यो। यसै गरी मैले तामाको तारबाट चाहिँ यसरी तामा प्रयोग गरेको छु। अब यसमा हामी के गर्छौँ नर्मल्ली भन्दाखेरिको अवस्थामा यो मैले चाहिँ कति भोल्ट जेनेरेट गरेको छ भनेर बुझ्नको लागि चाहिँ मैले यहाँ एउटा मल्टिमिटर पनि प्रयोग गरेको छु। यो मल्टिमिटरले चाहिँ यो ब्याट्रीले अथवा यो सेलले, सिम्पल सेल अथवा साल्ट वाटर ब्याट्रीले कति भोल्ट जेनेरेट गर्यो भनेर चाहिँ मापन गर्नको लागि मैले यो प्रयोग गरेको छु। सामान्यतया त हाम्रो शरीरबाट पनि केही मात्रामा चाहिँ विद्युत उत्पादन हुन्छ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ यसलाई मैले डिसीपट्टि चेन्ज गरेँ। मैले यो कपर वायर युज गरेको छु, यो एउटा चाहिँ जिङ्क प्लेटको टुक्रा। यो कपर वायरलाई यसरी पोजिटिभ टर्मिनलमा र यो जिङ्क प्लेटलाई यसरी तपाईँले आफ्नो शरीरमा छुवाएर नेगेटिभ टर्मिनलमा कनेक्ट गर्नुभयो भने तपाईँको शरीरले पनि केही मात्रामा चाहिँ ऊर्जा यसरी विद्युत उत्पादन गर्ने गर्छ। यहाँ चाहिँ हाम्रो शरीरबाट उत्पादन भएको विद्युत चाहिँ लगभग 0.4 भोल्ट देखाइरहेको छ। अब यसलाई पनि हामीले साल्ट वाटर ब्याट्रीमा प्रयोग गऱ्यौँ भने यसबाट अलिकति बढी विद्युत उत्पादन हुन्छ। अब साल्ट वाटर ब्याट्रीमा चाहिँ कति विद्युत उत्पादन हुन्छ त, मैले एउटा यो प्लास्टिकको कपमा अलिकति केही नुन र अलिकति पानी, तपाईँले नुनको रूपमा चाहिँ आधा चम्चा नुन र थोरै पानी राख्नुभयो भने यो एउटा नुन पानीको घोल बन्छ। यसबाट चाहिँ कति बिजुली उत्पादन भएको छ त एउटा प्लास्टिकको कपमा मैले यसरी मिश्रण बनाउँदाखेरिको अवस्थामा भन्ने कुरा हेरौँ। यो जिङ्कको प्लेट अघि मैले भनिहालेँ, यसले नेगेटिभ टर्मिनलको काम गर्छ, मैले कालोमा जोडेँ मल्टिमिटरको। यो कपर प्लेटले चाहिँ पोजिटिभ टर्मिनलको काम गर्छ, यो चाहिँ मैले रातो तारमा जोडेको छु मल्टिमिटरको। यसरी मैले डिप गर्दाखेरिको अवस्थामा यसले झन्डै झन्डै 0.6 भोल्ट उत्पादन गरेको छ। अब मैले यसै गरी सबै प्लास्टिक कपहरूमा चाहिँ नुन पानीको घोल राखेर सबै प्लास्टिकको कपलाई या यो सबै प्लास्टिकको कप ब्याट्री बन्छ, त्यो ब्याट्रीलाई चाहिँ मैले सिरिजमा कनेक्सन गरिसके पश्चात एज अ होल कति भोल्ट निक्लिन्छ हामीले यहाँ यसलाई बनाएर हेरौँ। अब यो बनाउनको लागि मैले यहाँ ठिक्क मापन त गर्दिनँ, तर तपाईँहरूले चाहिँ आधा चम्चासम्मको नुन हाल्न सक्नुहुनेछ यसरी।
यहाँ पनि आधा चम्चा, यो पनि आधा चम्चा, यो पनि आधा चम्चा। यसरी तपाईहरुले नुन हालिसके पश्चात थोरै मात्रा मिलाएर पानी हाल्नुहोस्। ल, यसरी चाहिँ हामीले नुन पानीको घोल बनायौँ। यो चाहिँ सिम्पल सेलमा यसलाई इलेक्ट्रोलाइट भनेर हामी बुझ्न सक्छौँ है। भाइ बहिनीहरूले कक्षा 8 कक्षा 9 मा पनि यो पढ्नुपर्ने हुन्छ, त्यसैले यो भिडियो चाहिँ धेरै नै उपयोगी हुनेछ भाइ बहिनीहरूलाई चाहिँ। अब यसबाट हामीले त्यति धेरै विद्युतीय ऊर्जा उत्पादन गर्न चाहिँ सक्दैनौँ, नर्मली एउटा सानो एलइडी बत्ती चाहिँ बाल्न सक्छौँ। अब यसरी मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि एउटा जिङ्क प्लेटसँग एउटा कपर वायरलाई चाहिँ यसरी कनेक्ट गरिदिएको छु, किनभने मैले यो ब्याट्रीलाई चाहिँ सिरिजमा कनेक्सन गर्नु पर्ने भएको कारणले गर्दाखेरि चाहिँ। त्यसै गरी मैले दुईटा तिनवटा बनाएको छु। अब यसलाई कसरी हामीले चाहिँ राख्ने त, अलि नजिक नजिक राखौँ। यसलाई मैले यसरी डिप गरेँ। एउटा पार्ट चाहिँ एउटा प्लास्टिकको कपमा पर्ने र अर्को यो कपरको पार्ट चाहिँ अर्को प्लास्टिकको कपमा पर्ने गरेर मैले यसरी राखेँ। अब जहाँ कपरको पार्ट परेको छ त्यहाँ चाहिँ फेरि यो जिङ्कको पार्ट पर्ने गरेर अथवा जिङ्क पर्ने गरेर राख्नुपर्ने हुन्छ। यसै गरी फेरि जहाँ चाहिँ कपर परेको छ त्यहाँ फेरि जिङ्क पर्ने गरेर मैले यसरी राखेँ। अब यो चाहिँ एउटा ब्याट्रीलाई मैले सिरिज कनेक्सनमा राखिसकेँ। यो पनि एउटा ब्याट्री हो अथवा एउटा सेल हो, सिम्पल सेल हो। यो पनि एउटा सिम्पल सेल हो, यो पनि एउटा सिम्पल सेल, यो पनि एउटा सिम्पल सेल। यसरी मैले सिम्पल सेललाई सिरिज कनेक्सनमा राखेर चाहिँ ब्याट्री तयार गरेको छु। अब यसले कति भोल्ट दिन्छ त भन्ने कुरा बुझौँ। अब यहाँ जिङ्क प्लेट पहिल्यैबाट परिसकेको छ, मैले यसमा चाहिँ यो कपर प्लेट राख्नुपर्ने हुन्छ। यो कपर प्लेट भन्नाले चाहिँ पोजिटिभ टर्मिनल हो। यसलाई मैले यहाँ यसरी जडान गर्दै मल्टिमिटरमा यसलाई तपाईँले सानो एउटा चिमबत्ती या लेडबत्ती बाल्नलाई प्रयोग गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को भनेको चाहिँ हाम्रो यो जिङ्क, यहाँ कपर पहिल्यैबाट परिसकेको छ यो भागमा भने यसमा चाहिँ मैले जिङ्क राखेको छु। अब कति भोल्ट यसले उत्पादन गर्छ त भन्ने कुरा हेरौँ। ल हेर्नु, सबैले हेर्न सक्नुहुनेछ। यहाँ अहिले चाहिँ यसले कति उत्पादन गरेको छ, 3.2 भोल्ट, जुन चाहिँ हामीले सामान्य 3 भोल्टको चाहिँ चिम बाल्न सक्छौँ या 3 भोल्टमा हामीले सम्पूर्ण चल्न सक्ने उपकरणलाई यसलाई चाहिँ हामीले चलाउन सक्छौँ। यो भन्नाले चाहिँ अब ठुलो ठुलो उपकरण चलाउनको लागि चाहिँ म विद्युत उत्पादन गर्छु भनेर चाहिँ यसले त्यति ठुलो विद्युत उत्पादन चाहिँ गर्न सक्दैन। तर यो सामान्य हामीले यसरी चाहिँ ल्याबमा एउटा सिम्पल सेलको मोडल चाहिँ तयार गरेर विद्यार्थी भाइ बहिनीहरूलाई पढाउन प्लस आफैले पनि ज्ञान लिनको लागि चाहिँ यस्तो किसिमको चाहिँ साल्ट वाटर ब्याट्री निर्माण हामीले गर्न सक्छौँ। ल, आजको यो मेरो भिडियोलाई तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो र विगतका भिडियोहरूलाई पनि तपाईँले लाइक गरिदिनु भएको छ, च्यानल सब्सक्राइब गरिदिनु भएको छ। आशा छ आगामी दिनमा पनि यसै गरी चाहिँ तपाईँहरूको साथ सहयोग पाउनेछु। धन्यवाद।